सरकारले जब निर्णय गरिसकेको छ आज भने सरकारले निर्णय गरे सँगसँगै मिडियाले हतार गर्नुपर्ने कारण के थियो? अनि यो चाहिँ यो एउटा उत्तरदायी मिडियाको उत्तरदायित्व हो यो अथवा यो चाहिँ मिडियाले गर्न मिल्ने कुरा।
एकछिन ल, त्यसो भए बिबिसीले अस्ति नै हालेको डकुमेन्ट्रीमा जस्तो एउटा किलो फाइभ भन्ने चाहिँ यो चाहिँ आइजिबीको हो, पिटर यो चाहिँ एआइजीको हो भनेर बिबिसीले त्यसरी हाल्दा चाहिँ।
बिबिसीको पनि गलत हो, मैले बिबिसीको पक्ष लिएको छैन होइन। मिडिया जोसुकैले आधिकारिक रूपमा नआइकन होइन, यसरी आफू खुसी अब
तर त्यो केसमा त कसैले मिडियालाई क्वेसन गरेन नि त। मिडियाको त जहिले पनि जुनै जुनै देशमा पनि लुकाउन चाहेको कुरा त निकाल्ने नै हो नि अब।
होइन, मिडिया पनि प्रतिपक्ष चाहिँ हो, म त्यो मान्छु। मिडियाको खबरदारी हुनुपर्छ होइन, त्यसमा पनि मान्छु। तर यो विषयमा चाहिँ बरु दबाब दिन चाहिँ सकिन्थ्यो होला जस्तो लाग्यो कि मलाई। अनि मलाई
ल, सबै साथीहरूलाई फेरि हार्दिक स्वागत र नमस्कार। आज हामी फेरि एउटा तातो विषय लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। सम्पूर्ण दर्शक महानुभावहरूलाई शिक्षण स्टुडियोमा हार्दिक स्वागत गर्दै आजको छलफल हामी सुरु गर्न गइरहेका छौँ। आजको विषय चाहिँ पर्सि 13 गते चाहिँ नेपालका हुनेवाला प्रधानमन्त्रीले शपथ ग्रहण गर्दै हुनुहुन्छ। त्यो शपथ ग्रहणका विषयमा अहिले मिडियामा आएका कुराहरू 108 ब्राह्मणद्वारा स्वस्तिक वाचन, 108 लामाहरूद्वारा मन्त्र उच्चारण र 7 ब्राह्मणद्वारा चाहिँ शङ्ख ध्वनिको उद्घोष गर्दै शपथ ग्रहण गर्ने चाहिँ हल्ला अहिले बजारमा व्यापक चलेको छ। यो विषयमा चाहिँ छलफलहरू पनि कुराकानी भइरहेको हामी देखिरहेछौँ। खास यो विषय के हो त, कसरी यो कुराहरू आयो, किन आयो यो कुराहरू होइन, यसका पछाडिका कारणहरू के हुन सक्छन्, यही विषयमा यसो कुराकानी गर्ने। सँगसँगै भदौ 23 र 24 गते भएको आन्दोलन र त्यसमा भएका दमनका सम्बन्धमा चाहिँ छानबिन गर्न सरकारले गठन गरेको आयोगको प्रतिवेदन चाहिँ सार्वजनिक गर्नु पर्यो भनेर माग भइरहेको अवस्थामा सरकारले सार्वजनिक गरिसकेका थिएन र आजै मात्र सरकारले यो उक्त प्रतिवेदन चाहिँ सार्वजनिक गर्ने निर्णय मात्रै गरेको र त्यो सार्वजनिक भइ नसकेको अवस्थामा एकाएक मिडियाबाट त्यो रिपोर्टहरू चाहिँ सार्वजनिक भएको छन्, लिक भएका छन्। यो किन भयो होला त, कसरी सम्भव भयो, यो विषयमा पनि हामी छलफल गर्नेछौँ। सुरु गरौँ। पहिलो भदौ 23 र 24 गतेको एउटा जुन घटना छानबिन गर्न आयोग बनाएको थियो होइन, त्यसको रिपोर्ट चाहिँ सार्वजनिक भएन भनेर सरकारलाई खबरदारी पनि भइरहेको अवस्थामा आज सरकारले चाहिँ त्यसलाई चाहिँ सार्वजनिक गर्ने निर्णय मुख्य सचिवको अध्यक्षतामा बसेको बैठकले निर्णय गरेको भन्ने सुन्नमा आएको छ। त्यो निर्णय मात्रै गर्यो भन्ने सुन्नमा आएको ठाउँमा अहिले चाहिँ मिडियामा एकाएक यो रिपोर्टहरू चाहिँ छताछुल्ल भएको अवस्था छ। अब यो कसरी सम्भव भयो, यसका पछाडिका कारण के के हुन सक्छन्, यो किन यो एकदम सरकारको अहिले चाहिँ गठन भइसकेको छैन, अहिले भर्खरै चाहिँ शपथ ग्रहणको कुरै मात्रै चलिरहेछ होइन। त यो सरकार गठनको यो पूर्व सन्ध्यामा यो छताछुल्ल पार्नुको पछाडि के के कारण हुन सक्छन् र किन आयो यो कसरी सम्भव भयो, यो मिडियामा कसरी पुग्यो भन्ने कुरा के हुन सक्ला यो? दिपेशजी के भन्नुहुन्छ होला?
मलाई है, यो खोइ अब यो यस्तो अस्तिबाट अलिअलि त आइरहेको थियो होइन। अब कति 2 हप्ता अगाडि रिपोर्ट बुझाउनु भएको थियो हाम्रो आयोगले होइन। अब सबजना हामी सबैले एक्सपेक्ट त यो अब इलेक्सनभन्दा अगाडि आउँथ्यो अनि धेरै कुराहरू क्लियर हुन्छ भन्ने थियो होइन। अनि अब अहिलेको जमानामा अब नेपाल जस्तो हाम्रो कन्ट्रीमा त्यो गाह्रै हुन्छ यस्तो खालको रिपोर्टहरू राख्न, त्यति लामो राख्न जस्तो लाग्छ मलाई। पहिला पहिला त राख्नुहुन्थ्यो होला सार्वजनिक नगरी, कति मान्छेसँग एक्सेस हुन्थ्यो तर त्यो अभाइलेबल हुँदैन थियो।
अब लेटली चाहिँ मलाई लागेको अब अहिले सरकार त्यति जिम्मेवार पनि छैन, किनभने ट्रान्जिसन फेजमा छ नि त। अनि यो बेला गर्दाखेरि कसलाई दोष जान्छ कसलाई जाँदैन त्यो क्लियरै छैन क्या। अब जस्तो आज आज भएको लिकको कुरा कसलाई दोष दिने नै सम्भावनै छैन, किनभने अफिस लगभग सुशीला कार्कीले पनि छाडिसक्नु भएको छ औपचारिक रूपमै। अब उहाँ अर्को नयाँ आएपछि छाड्ने हो। अस्ति चुनावपछि उहाँको डेट 6 गतेदेखि सकिएको छ होइन। अनि त्योभन्दा अगाडि गरेको भए चाहिँ उहाँलाई दोष जान्थ्यो होला। अब अहिले चाहिँ उहाँलाई पनि त्यति धेरै दोष जाँदैन क्या, किनभने उहाँले पनि गर्नुभएको चाहिँ चाहिँ यो लिक गर्न खोजेको त होइन होला होइन। अब यो मेन मलाई लागेको चाहिँ ब्युरोक्रेसीभित्रबाट र अब मेबी सेक्युरिटी एजेन्सी अथवा अगाडि त्यो आयोगको मान्छेहरूबाटै पनि भोलि आफूलाई गाह्रो पर्छ कि भन्ने हिसाबले सार्वजनिक गरिनस् गरिनस् भन्ने हिसाबले। र अब मिडियाको एक्सेस त अलिक धेरै नै छ नि त नेपालमा, अनि त्यो त्यो हिसाबले भयो होला। अब फेरि एकैचोटि आयो क्या आज चाहिँ, फेरि लगभग सबै मिडियामा आयो। त्यो आउनुको चाहिँ अलिकति फेरि रहस्यमय नै छ होला। त्यसै फेरि सरकारले आज गर्ने पनि भन्यो होइन। अनि त्यो हिसाबले भन्दा उहाँहरूलाई प्रेसर पनि देखियो जस्तो लाग्यो मलाई चाहिँ होइन। मिडिया ट्रायल पनि धेरै भयो, अनि इलेक्सन त गराइयो, तर मेन जुन जेनजी मुभमेन्टमा बनेको सरकार थियो जसलाई चाहिँ जस्टिस दिनुपर्ने थियो त्यो आएन कि भन्ने भएको थियो होला। अब त्यही भएर धेरै कुरा भयो होला। यो यो ट्रान्जिसन फेजमा हुने कुरै भयो जस्तो लाग्यो मलाई चाहिँ।
हुने कुरै हो यो।
अब सरकारी संयन्त्रले चाहिँ नगर्नुपर्ने हो सेक्युरिटी वाइज होइन अथवा।
होइन होइन, यसमा मिडिया कतिको दोषी छ? मिडियाले किन यो पब्लिस गर्यो भन्ने कुरा क्या।
अँ,
सरकारले जब निर्णय गरिसकेका छ आज भने सरकारले निर्णय गरे सँगसँगै मिडियाले हतार गर्नुपर्ने कारण के थियो?
अनि मिडियाको पोइन्टबाट हेर्दा चाहिँ मलाई मिडिया
अनि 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 यो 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 चाहिँ यो एउटा उत्तरदायी मिडियाको उत्तरदायित्व हो यो यो अथवा यो चाहिँ मिडियाले गर्न मिल्ने कुरा हो कि?
होइन, यस्तो भयो होला। मिडियाले चाहिँ अब इन्भेस्टिगेटिभ जर्नलिजममा त उनीहरूले त पाएको फाइल्सहरू चाहिँ कतै न कतैबाट पायो भने त उनीहरूले अब त्यत्रो डिमान्ड भइरहेछ सडकमा जेनजी मुभमेन्टको, भोलि आउने सरकारले गर्छ गर्दैन थाहा छैन, अनि अहिलेको सरकार पनि जान लागेको छ, यही एक दुई दिन हो भनेर अब कति जोना अब त्यो त आफ्नो फाइदाको लागि पनि अब को जनआस्थै कसले फर्स्ट गर्यो रे भन्दैछ होइन। अब त्यो उहाँहरूले पाउनु त फेरि उहाँहरूको क्यापेबिलिटीको पनि कुरा हो नि त।
उम्,
त्यो त अलिकति उहाँहरूको क्यापेसिटीलाई पनि सराहनै गर्नु पऱ्यो नि त। त्यत्रो लेभलसम्म रहेछ त भोलि भनेपछि कोही सरकारले भित्रभित्र केही गर्न सक्यो भने त उहाँहरूले खोज्न सक्नु हुँदो रहेछ। खोजमूलक पत्रकारिता भन्नु के के हुन्छ नि त।
तर होइन होइन।
अब यो खोजमूलक पत्रकारिता भन्दा नि अब चोरे केटाहरूले, अब कुनले बेच्यो र कहाँबाट चोर्यो भन्ने कुराको चाहिँ अब यहाँ पत्ता लगाउनु पर्यो क्या अब।
यस एक्ज्याक्टली।
होइन, त्यो हो, त्यो चुहावट हुनु चाहिँ अब त्यो पहिलो उसमै गल्ती हो होइन। अब त्यो कसैले नदिकन, एक्सेस नदिकन त अब यो यत्रो अहिलेसम्म रहस्यमय रहेको अथवा गोप्य रहेको कुरा यसरी एकाएक आउनु त अब त्यो पहुँच त रहेछ नि त होइन। अब त्यो एक्सेस दिने मान्छे अब पहिलो ठाउँमा त्यही गल्ती छ। फेरि अब यो आधिकारिक रूपमा जारी गर्ने त सरकारको म्यान्डेट थियो नि त। अब अहिलेको सरकारले गरे पनि अब पछिकोले गरे पनि सरकारबाटै हुनुपर्ने कुरा हो यो। अनि सँगसँगै के पनि लाग्छ भन्दाखेरि ल अब मिडियाले पायो, अब सूचनाको हक भन्लान् के भन्लान् होइन, अब दिन त पायो अफकोर्स होइन, तर सरकारले जारी गर्नुपर्ने ठाउँमा बरु दबाब दिन चाहिँ सकिन्थ्यो होला होइन, मलाई लागेको है। अब त्यसरी आफैले नै अब त्यत्रो 900 पेजको पिडिएफ हालेर आफ्नै वाटरमार्क हालिरहेछन् कति होइन। अब त्यो पनि क्वेसनेबल छ क्या। अब कुनै एउटा विशिष्ट अख्तियार प्राप्त आयोगले बनाएको रिपोर्टलाई अब आफ्नो वाटरमार्क हालेर होइन, अब मिडियाको पनि अलिकति उत्तरदायित्व यहाँ चाहिँ अब मिडिया पनि चुके कि जस्तो लाग्छ बरु।
एकछिन ल, त्यसो भए बिबिसीले अस्ति नै हालेको डकुमेन्ट्रीमा जस्तो एउटा किलो फाइभ भन्ने चाहिँ यो चाहिँ आइजिपीको हो, पिटर यो चाहिँ एआइजीको हो भनेर बिबिसीले त्यसरी हाल्दा चाहिँ त्यो चाहिँ
बिबिसीको पनि गलत हो, मैले बिबिसीको पक्ष लिएको छैन होइन। मिडिया जोसुकैले आधिकारिक रूपमा नआइकन होइन, यसरी आफू खुसी अब बिबिसी
तर त्यो केसमा त कसैले मिडियालाई क्वेसन गरेन नि त। मिडियाको त जहिले पनि जुनै जुनै देशमा पनि लुकाउन चाहेको कुरा त निकाल्ने नै हो नि अब।
होइन, बिबिसी होइन, होइन, मिडिया पनि प्रतिपक्षी चाहिँ हो, म त्यो मान्छु। मिडियाको खबरदारी हुनुपर्छ होइन, त्यसमा पनि मान्छु। तर यो विषयमा चाहिँ बरु दबाब दिन चाहिँ सकिन्थ्यो होला जस्तो लाग्यो कि मलाई। अनि मलाई चाहिँ
होइन, अब यो म यसरी जोड्छु भन्दा अब मिडियाको काम भनेको पत्रकारिता हो होइन, पत्रकारिता हो। अब मिडियाको काम पत्रकारिता, खोज पत्रकारिता। अब यो कस्तो भन्दाखेरि अब एसएलसी हुन लाग्छ, एसएलसी भन्दा अघिल्लो दिनै क्वेसन पत्र पत्रिकाले क्वेसन एसएलसीको के भन्छ पेपर आउट, पेपर आउट के भन्दा ए पत्रकारिता हो नि त यो त, यहाँ भोलि भोलि हेरेर चाहिरहेको थियो विद्यार्थी, मैले आजै निकाल्ने भने यो एउटा उत्तरदायी रूपमा रेस्पोन्सिबल पत्रकारिता भएन होइन। त्यो पत्रकारिता किन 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 भइरहेको छैन, सरकारले किन गर्न सकिरहेको छैन, त्यो फाइल आउट पब्लिकमा किन ल्याउन सकिरहेको छैन, के छ त्यसको रिजन, त्यो खोज्नु पत्रकारिता हो। तर सरकारले बनाइसकेको रिपोर्ट चोरेर अब आउँदैन, आउँदै आउँदै आउन सक्दैन भन्ने कुराहरू भएको भए भने त्यो कुरा हुन्थ्यो होइन। त्यही भएर अब सबैभन्दा अगाडि त पत्रकारलाई दोष दिनुभन्दा पनि यो हाम्रो राज्य संरचना, राज्य यो कति कमजोर छ होइन। अब अब पत्र त्यत्रो आयोगको रिपोर्ट जनआस्थाले पाउँछ, कसरी पाउँछ? अब यसमा पनि फेरि अर्को छानबिन हुनु पर्यो होइन। अब यो हाम्रो राष्ट्रिय, हाम्रो राज्य संरचनाहरू कति विक छ भन्ने कुराहरूको एउटा यो सिम्बोलिक ऊ पनि हो क्या यो मेरो विचारमा चाहिँ होइन। त्यही भएर अब यो किन पायो, यो गर्नु ठिक बेठिक भन्दा पनि कसरी पायो भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो होइन। अनि त्यसको लागि अब अघि निपेशले भने जस्तो अब हाम्रो यो बिबिसीले त्यो डेटा जुन त्यो कोड कसरी पायो, कसले भन्यो होइन, पुलिसले भन्यो कि?
उम्,
अझ उनले त चुनावको 4 दिन अगाडि रिलिज गरिदिए क्या। अब त्यहाँ त मान्छेले क्वेसनै गरेन त।
होइन, ठ्याक्कै ठ्याक्कै होइन त्यो बिबी
होइन, त्यो त झन् कति सेन्सिटिभ छ भन्ने कुरा त अब त्यो हामीले एउटा एउटा सेन्टिमेन्ट त हो, तर त्यो लेभल अफ सेक्युरिटी सेन्टिमेन्ट त्यत्रो इन्टरनेसनल एजेन्सीमा नेपालको सेक्युरिटी पुग्नु
होइन।
त्यही भएर अब यो खालको स्क्यान्डलहरूलाई चाहिँ अब मैले चाहिँ अब सरकारी तौरबाटै कसरी हुन्छ कम गर, अब हाम्रो संरचनाहरू कहाँ कसरी चाहिँ फेल भइरहेछ भन्ने कुराहरू पनि हो क्या।
भनेको त कत्रो ठुलो।
त्यही भएर अब यसलाई चाहिँ।
उम्। होइन, मिडियामा आउनु मैले अब अलिकति टाइमिङको कुरा जस्तो लाग्यो कि मलाई। अब सरकारले गरेर चाहिँ त्यसपछि ए ल यति मान्छे दोषी देखेरहेछन्, कारवाही किन भएको छैन भनेर त्यो त्यसरी खबरदारी निरन्तर गरिरहेको भए चाहिँ त्यो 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 पनि मिडियाको एउटा दायित्व हो नि त। तर यहाँ चाहिँ अब खै सरसर्ती हेर्दाखेरि जसरी समाचारहरू बनिरहेछन् नि, पत्रकारिता भन्दा नि अलि यो सनसनीकारिता जस्तो देखियो क्या मलाई चाहिँ, त्यसमा आपत्ति लाग्यो भनौँ न।
होइन, यसलाई चाहिँ हामी चाहिँ मिडियालाई चाहिँ चौथो अङ्ग हो भन्छौँ, यो चाहिँ जिम्मेवार प्रतिपक्ष हो भन्छौँ होइन।
उम्,
त्यो त्यो भन्दै गर्दा यो जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गरेको चाहिँ मैले चाहिँ देखिनँ।
उम्,
मैले किन देखिनँ भने 2 दिन पछाडि नयाँ सरकार आउँदैछ होइन। ल ठिक छ, मिडियालाई चाहिँ यो नयाँ बन्ने सरकारले यो रिपोर्ट सार्वजनिक गर्दैन, यसमा भएका दोषी देखाएकाहरूलाई कारवाही गर्दैन भन्ने मिडियालाई लागेको थियो भने उनीहरूको हातमा त पुगिसकेको रहेछ। 2 दिन पछाडि सरकार गठन हुँदैछ त 2 दिन पर्खेर सरकारलाई त्यो रिपोर्ट सार्वजनिक गर भनेर सबै प्रेस गर भनेको भएदेखि र सरकारले दुई चार दिनसम्म पनि त्यो हामी गर्दैनौँ भनेर नगरेको भएर त्यस पछाडि ल हामीले सार्वजनिक गऱ्यौँ, सरकारले गरेन भनेर गरेको भए एउटा भ्यालिडेसन गर्न मान्ने ठाउँ हुन्थ्यो होला होइन।
उम्।
तर यसलाई चाहिँ मैले चाहिँ षड्यन्त्रको रूपमा ल्याएको छु। मेरो बुझाइ चाहिँ यो नयाँ सरकार आउँदैछ, यसलाई अहिलेदेखि नै यो अप्ठ्यारोमा पार्ने एउटा षड्यन्त्र हो कि भन्ने एउटा जसरी त्यो बिबिसीको रिपोर्ट आएको थियो 2 दिन 3 दिन अगाडि 4 दिन अगाडि, त्यो एउटा षड्यन्त्रपूर्ण ढङ्गले आएको थियो भन्ने कुरो प्रष्ट देखिन्छ होइन। निर्वाचनलाई प्रभावित पार्ने हिसाबले आएको थियो भन्ने देखिन्छ, त्यो षड्यन्त्रै थियो मेरो बुझाइ। भने यो पनि नयाँ सरकारमाथि एउटा षड्यन्त्र सुरुवात भएको हो कि भन्ने चाहिँ मेरो बुझाइ रहेको छ, पहिलो कुरा। दोस्रो कुरा, यो कसरी लिक भयो भन्ने कुरा, यसमा दुई तिनवटा कुरा हुनसक्छ। यो या त त्यो आयोगसँग सम्बन्धित कर्मचारी पदाधिकारीहरूले बिक्री गरे हुनुपर्छ आर्थिक प्रलोभनमा परेर होइन, या यो सरकारलाई चाहिँ अहिलेदेखि अप्ठ्यारो पार्ने, बालेन र रविमा रासोपामा फुट ल्याउने, यी यस्ता यस्ता कुराहरू जोडिएर ल्याएर यसलाई चाहिँ दुर्घटना बनाउने एउटा षड्यन्त्रको रूपमा आएको पनि हुनसक्छ। है, यो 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 यति हल्का ढङ्गले यसलाई लिनुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन, कतै पनि लाग्दैन मलाई। म चाहिँ त्यो त्यो लाइनबाट हेरिरहेको छु होइन। किनभने अब यो 5 वर्षको सरकार जान्छ भनेपछि अब यहाँ नेपालमा यति लामो, यति चाहिँ व्यापक नेटवर्किङ जालो छ यो बिचौलियाहरूको, भ्रष्टाचारहरूको होइन, तलदेखि माथिसम्म इन्टरनेसनल नेक्सस छ, सबै जोडिएको छ भने अब यो सरकारको मुख्य मुद्दा नै सुशासन र भ्रष्टाचार नियन्त्रण गर्ने छ भन्ने पछाडि अब ती नेक्ससहरू भत्किनेवाला छन्, साँच्चै यो सरकारले त्यसमा काम गर्यो भने। अब यो सरकारलाई अहिलेदेखि नै त्यो त्यो आफ्नो आफ्नो काममा अब खतरा देखिसके पछाडि आफ्नो नेक्सस चाहिँ चुडिने, त्यो छताछुल्लो हुने, भत्किने, भत्काउन सक्ने यो सरकारले सम्भावना जसले देखाएको छ, यिनीहरूले षड्यन्त्र सुरु गरेको हुन सक्ने सम्भावना पनि देखिन्छ। त्यसकारण यो नयाँ सरकारले चाहिँ यो कसरी लिक भयो?
होइन दाइ, मलाई त कस्तो लागेको छ भने नि, मलाई नयाँ आउने सरकारलाई त नि यो त ह्युज अपर्च्युनिटी र ठुलो अपर्च्युनिटी जस्तो लागेको छ। उसले सार्वजनिक गर्नु परेन, 2 दिन अगाडि आएको I don't know whoever सरकारले, एउटा न्युट्रल सरकारले सार्वजनिक गरिदिइसक्यो। अब नयाँ आउने सार्वजनिक, अब आउने सरकार चाहिँ दह्रो भएर क्या 3-4 महिना, I don't know यसभित्र उसले के के गर्नुपर्छ। जस्तो सार्वजनिक हिसाब छ, जुन जुन सिफारिस भएको छ, जो जो मान्छे पर्नु भएको छ, त्यसलाई यो नयाँ सरकारले दह्रो गरेर ला होइन। यहाँ चाहिँ यति प्रेसर आउनेवाला छ कि उहाँहरूको त्यो होला होइन, तर उसले सार्वजनिक त गर्नु परेन नि त। हिजोको सरकारले गरेको मैले कन्टिन्युस गर्दैछु भनेर अबको 3-4 महिना चाहिँ दह्रो खुट्टा टेकेर कारवाही गर्यो भने फेरि ऊ चाहिँ नेक्स्ट 20-30 इयर्स चाहिँ नेपालको लागि सुनौलो हुन्छ। तर यदि ल भन्नु न ल, शुक्रबार पछि आफैले सार्वजनिक यो रिपोर्ट गर्नु परेको भए बालेनलाई चाहिँ गाह्रो हुन्थ्यो क्या बरु सार्वजनिक गर्ने।
यसमा पनि गाह्रो छ। यसमा पनि के गाह्रो छ भने अब यदि यहाँ अहिले जसलाई जसलाई सिफारिस गरिएको छ, त्यो सिफारिस गरिएकाहरूलाई ल मानव कारवाही गर्ने, प्रधानमन्त्रीलाई कारवाही गर्ने, गृहमन्त्रीलाई कारवाही गर्ने, आइजिपीलाई कारवाही गर्ने, अहिले प्रमुख तिनवटा कुरालाई चाहिँ कारवाही गर्ने चाहिँ यहाँ एकदम हाइलाइट गरेर देखाइरहेछन् होइन। यदि यो हो भने यदि यो हो भने भोलि होइन,
त्यो चाहिँ अदालतमा पठाउनु पर्यो। त्यो त न्यायको त सबै मान्छेले कानुन त जस्टिस त पाइहाल्छ नि।
हो हो भन्दैछु त। त्यतातिरबाट जाने हो र साँच्चै कारवाही गर्ने हो भने भोलि as a prime minister, as a home minister, as a police chief, as a CDO तिनीहरूले आफ्नो पर्फर्मेन्स कति गर्छन् र कति गर्न सक्ने सम्भावना हुन्छ, यस त्यसको दीर्घकालीन इम्प्याक्ट हामीले हेर्ने हो भने ल ठिक छ, अहिले बालेनले त्यो ढङ्गले कारवाही गर्ने हो भने अब भोलि विपक्षीले के गर्छन्? ए, यसो गरेर त कारवाही गर्न सकिने, कारवाहीमा पार्न सकिने रहेछ भन्ने हो भने त भोलि बालेनका विरुद्ध पनि यस्तै मास उठाएर कारवाही गरेर आन्दोलन गर्न थालेर त्यही तोडफोड गर्न थाल्यो भने त बालेनले पनि गोली चलाउनु पर्छ, मान्छे मर्लान्। त्यस पछाडि अर्को छानबिन आयोग भएर बालेनलाई कारवाही गर्ने कि नगर्ने, त्यो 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 पुलिस प्रमुखलाई कारवाही गर्ने कि नगर्ने, सिडिओलाई कारवाही गर्ने कि नगर्ने, अनि हरेक सरकारका तिनै पदाधिकारीहरू जो नयाँ चुनिएर आउँछन् तिनीहरूले कसरी काम कारवाही सुरु गर्ने?
त्यो त यस्तो हो भाइ, त्यो त प्रतिवेदनको के बेसमा टेकेर उहाँहरूले भन्नुभएको छ, त्यो चाहिँ अब अदालतमा छोडेर यो सरकारले चाहिँ प्रक्रिया अगाडि बढाउने।
अब
हजुरले भनेको कुरा त जायज हो। भोलि त कुन पुलिसले बन्दुक लिएर बस्ने, त्यो त जायजै छ।
बस्ने सबलाई
उम्।
यो जायज क्वेसन चाहिँ हो।
छोडिदिने भयो नि त।
अब मेन कुरो भनेको चाहिँ अब त्यहाँ अब अहिले कारवाही गर्ने सिफारिस भन्दा पनि अब मेबी यो चाहिँ अब अझ फर्दर रिसर्चको लागि भनौँ न, अब फर्दर इन्भेस्टिगेसन ओपन उहाँहरूलाई इन्भेस्टिगेसन गर्नलाई ढोका खोलेको मात्रै हो जस्तो लाग्छ मलाई यो प्रतिवेदनले चाहिँ।
उम्,
अब उहाँहरूले त्यो सजाय पाउने नपाउने भन्ने कुराहरू चाहिँ अब अदालतमा गएर हरेक पक्षहरूले र त्यसको सबुत प्रमाणहरू के के पुग्छ पुग्दैन भन्ने कुराहरूले डिटरमाइन गर्ला। अब दुईटा दुई तरिकाबाट हेर्न सकिन्छ। अब यो डटलाई जता जोडे पनि अब कता कता जोड्यो भने एउटा चित्र बन्छ, अर्कातिर जोड्यो भने अर्को चित्र बन्छ भने जस्तो। अब अब अहिले अब हामीले दुईटा स्पेकुलेसनको वेबाट हेर्न सकिन्छ।
अर्को चित्र बन्छ बन्छ।
अब अहिले बालेन सरकार आउनुभन्दा अगाडि नै यो आइदिँदाखेरि बालेनलाई एउटा कुरो के सजिलो भइदियो भन्दाखेरि अब भोलि त्यो प्रतिवेदन सार्वजनिक गर गर भनेर आवाज आउँथ्यो नै। बालेन सरकार सरकारमा आइसकेपछि आउँथ्यो होइन।
उम्,
र त्यसपछि बालेन सरकारले त्यो प्रतिवेदन सार्वजनिक गर्दाखेरि फेरि पुरानो नेताहरू अथवा पुरानो पार्टी जुन छन्, अब केपी ओलीदेखि लिएर हरेक सम्र मान्छेहरू जो जो दोषी देखाइएको छ प्रतिवेदनमा, त्यो प्रतिको रिस राग एउटा त्यो खालको राजनीति गर्न खोज्यो, त्यही भएर यसले सार्वजनिक गर्यो भन्ने आवाज पनि आउँथ्यो होला। अब अहिले सार्वजनिक भइसक्यो। अब भइसक्यो, भोलि बालेन सरकारलाई के दबाब छ भन्दाखेरि अब यहाँ प्रतिवेदनमा यत्रो लेखेर कारवाही गर भनेर सिफारिस गरिसकेको कुरा किन गर्न सक्दैनस् भन्ने क्वेसन त उठ्छ। अब यो कुरा त्यही भएर अब यो कुरालाई चाहिँ जताबाट जोड्दा जताबाट जोडेर हेर्दा पनि त्यो देखिन्छ होइन, एउटा स्पेकुलेसनको वेबाट हेर्न सकिन्छ। तर मेन कुरा भनेको चाहिँ अब यो प्रतिवेदन सार्वजनिक भइसकेको अवस्थामा सबैभन्दा अब बालेन सरकारले गर्नुपर्ने काम भनेको चाहिँ अब यो प्रतिवेदन कसरी सार्वजनिक भयो भन्ने महत्त्वपूर्ण कुरा। अब अर्को पाटो भनेको अब यसमा दोषी देखाइएका मान्छेहरूलाई कानुनी प्रक्रियामा लाने। अब कानुनले त्योभित्र अब त्यो जुन दबाब जुनभित्र जुन खालको अब यो जेनजी आन्दोलन दबाउनको लागि के के प्रोटोकलहरू अपनाइए, त्यसमा को को दोषी देखिए देखिएनन् भन्ने कुराहरू चाहिँ अब यो प्रतिवेदनमा छ जस्तो मलाई लाग्दैन। अब मैले पढेको छैन, अब 900 पेजको पढ्नलाई अब एक दुई हप्तै लाग्ला। अब मलाई लाग्छ यसमा चाहिँ अब ठ्याक्कै यो नै दोषी भन्दा पनि दोषीको लागि सिफारिस गरिएको होला, तर यो दोषी नै भनेर चाहिँ अब प्रमाणित चाहिँ भएको छैन होला।
सिफारिस गरेको छ, सिफारिस गरे हो।
सिफारिस गरे हो होइन। अब त्यही भएर अब त्यसमा अझ फर्दर इन्भेस्टिगेसनको लागि चाहिँ अब ढोका खोल्या होला। अब मेबी त्यही भएर अब बालेन सरकारले अब यो कानुनी प्रक्रियामा लानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ अब, किनकि अब प्रतिवेदनै सार्वजनिक भएर अब प्रतिवेदनले सिफारिस गरेको कुरा त फेरि सरकारले अब फेरि फर्दरको लागि लानै पर्यो नि।
उम्,
उम्। युवराज घिमिरे देश सञ्चारको अघि मैले सुनेको थिएँ, उहाँले चाहिँ कार्की आएको हावादारी रिपोर्ट भनिदिनु भयो।
उम्,
हेडलाइन मैले देखाएको थिएँ होइन। हावादारी रिपोर्ट भन्ने हेडलाइन देखाएको थिएँ मैले, भित्र त खोलेर पढिनँ, त्यो सुन्न पाएको छैन। तर त्यो देश सञ्चारको हेडलाइनमा चाहिँ कार्की सरकारको हावादारी चाहिँ रिपोर्ट भन्ने लेखिएको थियो। देश सञ्चारकै भएको हिसाबले त्यो उहाँले उहाँकै भनाइ हो भन्ने मैले बुझेँ होइन। भनेको मतलब अब बौद्धिक जमातमा यो रिपोर्टलाई कसरी हेरिएको छ भन्ने कुरा त एउटा एक एक झलक त्यहाँबाट आइसक्यो होइन। उहाँले त सिधै हावादारी भनिदिनु भएको छ युवराज घिमिरे जतिको मान्छेले भने। अब भोलि यसमा त विवाद त देखिने नै छ होइन। एक एक ढङ्गले हेर।
उहाँले चाहिँ के भन्नुभएको रहेछ भने नि, उहाँले, मैले सुनेको थिएँ ट्याक्कै त्यो आउँदा आउँदै, उहाँले चाहिँ यो आयोगले 23-24 बाहेक यति धेरै कुराहरू छोएको छ अरे कि नहुने कुराहरू क्या।
उम्, उम्,
अब देश कसरी चलाउने, सांसद मन्त्री हुने कि नहुने, नेपालको सीमा कस्तो हुने, अनि नेपालले परराष्ट्र नीति कस्तो बनाउने, किन भयो यो यस्तो उस्तो त्यो।
उम्, उम्,
ज्ञान पेलेर पो 900 पेज पुऱ्याएको हो कि क्या हो?
त्यो 23-24को भन्दा बाहेक, 23-24मा त त्यो सिफारिस त एउटा कुरा भयो, अरू के के छ अरे क्या अब त्यो। अनि प्रहरी कस्तो बनाउने, सेना कस्तो बनाउने, अब सेनालाई पनि छोएको छ अरे। अब जुन कुरा अब त्यो प्रोटोकल भन्दा बाहिरको कुराहरू कति टच छ अरे भन्ने पनि उहाँको कुरा थियो त्यो चाहिँ।
त त्यही भएरै हावादारी भने होला। त्यसो भए त्यो हो भने त होइन, त्यो
अब जस्तो सेनालाई शुद्ध सिफारिस छ क्या कारवाहीमा, कतिजना जर्नेललाई सिफारिस छ जुन त अब।
त्यो हो भने त यसभित्र पनि रहस्य देखिने भयो होइन। त्यसलाई पनि एउटा चाहिँ
भोलि अब यो प्रतिवेदनै झुटो प्रतिवेदन हो, अर्कै सब प्रतिवेदन भन्ने खालको न्युज चाहिँ नआओस् भोलि
अब अहिले
नआओस्।
नेपालमा।
अहिले के हेर्नु न, कन्ट्रोभर्सियल कहाँ हुन्छ भने रवि लामिछाने स्वयं जो रासोपाको सभापति हुनुहुन्छ, उहाँ जेल ब्रेक हुन जबरजस्ती भन्ने जस्तो आइदियो। उहाँको कारागारको मान्छे के अरे कारागारले त्यति बेला चाहिँ ज्यान मार्ने धर्कीमा साइन हानेको भन्ने कुरा आयो।
उम्,
भोलि अब यो प्रतिवेदन कार्यका के अरे कार्यान्वयनमा जाँदा त रवि लामिछाने त जेल तोडेर भागेको भन्ने निष्कर्ष निस्किने जस्तो देखियो क्या यो रिपोर्टले।
उम्,
अब प्रधानमन्त्रीले आफ्नो सभापतिलाई भोलि जेल हाल्नुहुन्छ त?
अब यो खैर केही छैन। अब यो प्रतिवेदन अब लिक भयो होइन। मलाई लागेको एउटा कुरा चाहिँ यो कसरी लिक भयो यसको छानबिन चाहिँ सरकारले गर्नुपर्छ, किनभने अब यो छोड्दै जाने हो भने भोलिबाट यो कुरालाई रोक्न सकिन्न, सरकारका सबै कुराहरू लिक हुन्छन्। त्यसकारण आफ्नो संयन्त्रलाई सरकारले ठिक ठाउँमा राख्नको लागि यसको चाहिँ अनुसन्धान गरेर यो यो चाहिँ अवैध तरिकाले जसरी बाहिर आएको छ त्यो अवैध तरिकामा सहयोग पुर्याउने को हो, त्यसलाई चाहिँ कारवाही चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन।
उम्।
अब यो भनेको चाहिँ यसले बालेन सरकारलाई केही अप्ठ्यारो पनि पारे जस्तो लाग्छ मलाई, केही सजिलो पनि बनाएको पनि छ जस्तो लाग्छ होइन। त्यो दुइटै कुरा चाहिँ जोडिएको छ। अब जता लिङ्क गरे पनि हुन्छ, अघि भूपेनले भने जस्तो होइन, सरकारलाई एक हिसाबले सहज पनि भएको छ होइन, सरकारलाई दबाब हुन्थ्यो, त्यो दबाब रिलिज भएको छ। दोस्रो कुरो अब सरकारले कारवाही गर्ने भन्दा पनि त्यो सिफारिसलाई अनुसन्धान गर्ने तहमा लाने न हो। कारवाही भनेर अब भोलिबाटै चाहिँ कारवाही गर भनेर मान्छे सडकमा आउने, रिपोर्ट सार्वजनिक गर भनेर बालेन चाहिँ प्रधानमन्त्री भएकै दिन सरकारमा सडकमा आउने एउटा बाटो बन्द गरेको छ।
यहाँ आम जनताको बुझाइ त कस्तो हुनसक्छ भन्दाखेरि फेरि यिनीहरू दोषी रहेछ नि, यिनीहरू त भोलि झ्याप्प समातेर चाहिँ जेलमा हालिहाल्ने खालको हो भन्ने पनि हुन्छ क्या।
हो,
त्यो होइन, फेरि त्यो कुरो पनि बुझ्नुपर्छ।
हुनसक्छ। हो, त्यही त, त्यसकारण अलिकति सहज पनि भएको छ।
त्यो त भोलि हिजो दाइले भने जस्तै अब भोलि त धेरै आउँछ नि। आफै प्रधानमन्त्री, गृहमन्त्री, गृह सचिव, सिडिओ त अहिले पनि हुनुहुन्छ नि देशमा। त यो अन्तिमचोटि गोली चल्दैन, आन्दोलन सधैँ हुन्छ।
त्यहाँ अब तपाईँले अब त्यो टेलिफोन अब त्यो ऊहरूमा अब उनीहरूले कसरी खालको रिपोर्टिङ गरेको थियो, सबै त्यो रेकर्डेड होला।
होइन,
अब यहाँ त लेखेको पनि हो, त्यहाँ अब भोइस रेकर्डेड होला, सबै कुराहरू सुरक्षित, प्रमाणहरू त सुरक्षित नै छन् नि।
हो, रिपोर्ट त्यो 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 प्रमाणहरू होला के होला, यतिकै सिफारिस त हुन्न नि त। अब त्यो भिडियो फुटेजहरू होला, त्यो सबै उपलब्ध गराएको होला तिनीहरूलाई। फेरि अब एउटा तार्किक निष्कर्षमा पुर्याउनलाई त फेरि अदालतै पुग्नुपर्ने हुन्छ होइन। अर्को तहको छानबिन चाहिँ अब त मुद्दा अभियोजनको लागि अनुसन्धान गर्नुपर्ने हुन्छ। यो यो त्यो रिपोर्ट र त्यो रिपोर्टसँग दिएका प्रमाणको आधारमा। अब प्रमाण छैन यतिकै चाहिँ के अरे आयोगका तिनजना सदस्यलाई यसले गल्ती गरेको हो भन्ने लागेर त्यो सिफारिस गरे आयो भने त्यसको कुनै कामै छैन फेरि, बिना प्रमाणको सिफारिस हो भने होइन। बिना प्रमाणको सिफारिस हो, उहाँहरूलाई लाग्यो उहाँहरू त दोषी हो, प्रधानमन्त्रीले यस्तो गर्नुहुन्थेन भन्ने मनसायले त्यो त्यो आफ्नो मात्रै सोचले चाहिँ त्यो सिफारिस गरे भने त्यसको फेरि कुनै काम छैन। किनभने भने त त्यो त काम लागेन, किनभने कारवाही गर्नको लागि त प्रमाण चाहियो नि, कारवाही गर्न त प्रमाण चाहियो। अनि कारवाही गर्ने त फेरि अदालतले हो, अदालत पुग्नुपर्छ। अब यो अभियोजनको लागि एउटा अनुसन्धानको बाटो मात्रै खुलेको छ। अब आशा गरौँ अब बालेन सरकारले यो प्रतिवेदनमा दोषी देखिएका सबैलाई तेरो मेरो कोही नभनिकन होइन, दोषी सिफारिस गरेकाहरूलाई चाहिँ प्रमाणको आधारमा अभियोजनमा अनुसन्धान गरेर अदालतसम्म पुर्याउने काम उनको हो, बाँकी काम अदालतको हो। अब बालेनले कारवाही गर्ने त होइन, होइन। त्यसकारण अब यो नयाँ आउने सरकारको जिम्मामा छोडिदिउँ यो कुरालाई। अब अहिलेको सरकारलाई यो लिकले चाहिँ केही
अरुण दाईको यसमा केही भनाइ हामीले सुन्नै पाएनौँ। छोटो एक मिनटमा टक्क अरुण दाईले नै यसमा राख्नु पर्यो।
ल।
अहिलेसम्म अरुण दाईले त्यो मौकै पाउनु भएन जस्तो लाग्यो।
होइन, त्यही अब प्रतिवेदन आधिकारिक रूपमा सार्वजनिक होला नै होइन। अब त्यसपछि त अब न्यायिक बाटोमा जान्छ नि त। अनि त्यो न्यायिक बाटोमा चाहिँ सरकारले सहयोग गर्नुपर्छ। अब यहाँ कुरा आइ नै हाल्यो, अब जो देश जो दोषी देखे पनि बिना पूर्वाग्रह होइन, जे होस् न्यायिक हिसाबले चाहिँ सरकारले चाहिँ दोषी देखेकोलाई कारवाही गर्नुपर्छ अनि कानुन सम्मत कारवाही हुनुपर्छ। यसमा त अब त्यही नै भयो। तर अब बाँकी कुरा भनेको त अब फेरि स्पेकुलेसन नै हो होइन। अब किन अहिले आयो, अब जस्ता कुराहरू त अब जति तन्काए पनि तन्काउन सकिन्छ। तर अब लिक कसरी भयो भन्ने कुरामा पनि अब अनुसन्धान हुनु पर्यो। अब अघि पनि कुरा आयो, अब यसले हाम्रो संयन्त्र चाहिँ कति कमजोर रहेछ भन्ने पनि देखायो। प्लस अब जसरी लिक भयो, अब कसले लिक गर्यो, अब त्यसमा नियतको कुरा पनि आउन सक्यो होइन। यस्तै कुराहरू अब जे होस् अब न्यायिक बाटोमा जाला अनि दोषीले सजाय पाउनुपर्छ। अनि अब जो दिवंगत हुनुभएको छ त्यसपछि बल्ल उहाँहरूलाई अलिकति राहत मिल्ला परिवारजनलाई होइन। आशा गरौँ अब बन्ने सरकारले चाहिँ यसलाई कडाइका साथ पालना गर्छ, अदालतको जे आदेश आउँछ र अदालतले पनि निष्पक्ष यसमा चाहिँ आफ्नो फैसला सुनाउँछ भन्ने आश गरौँ।
हस्, आजको छलफलमा महत्त्वपूर्ण समय साथीहरूले दिनुभयो, सबैलाई धन्यवाद र सम्पूर्ण दर्शक महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दै शिक्षण स्टुडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। हामी फेरि अझै रोचक विषयहरू लिएर यहाँहरू समक्ष फेरि अर्को इन्टरभलमा आउने नै छौँ।
रोचक डिबेट लिँदै आउँछौँ।
आउनेछौँ। तबसम्म बिदा माग्छौँ। यहाँहरू सबैलाई धन्यवाद।
नमस्कार।
जय नेपाल।